आज चाहिँ शुक्रबारको दिन। आज म अफिसको लागि रुमबाट निस्किसकेको छु। आज हाम्रो पालिकामा सहायक सिडिओदेखि डिएसपी टोली भिजिटको लागि आउँदै रहेछ। उहाँको स्वागत गरेपछि आज पाङसाङ भन्ने ठाउँमा साइट भिजिट प्लस घुमघाम पनि छ। आज हाम्रो हाकिम साहब, म लगायत अन्य कर्मचारी साथीहरू।
माछ जसो भयो त लगै।
काम गर्ने छ नि, के आउँछ रे, को आउँछ?
होइन, जस महिना पनि लिएर जानु पायो भने के थाहा भने।
ल हाम्रो पाङसाङको साउ पनि आइसकेका छन् उता, होटल साउ।
मिसिन लानु पर्यो नि त, अब बाटो बनाएर राख्नु पर्यो।
ल हाकिम साहब आयो।
टरनी अस्ति नै जस्तो फेरि मासु चाहिँ उ गर्ने भरे पकाउने बेलामा त लाङ्रा लुङ्रो गऱ्यो भने त सिद्धिन्छ नि फेरि।
तपाईँको जिम्मा हुँदै मासु पकाउने
म त के भर मेरो भर नपर्ने, म त फेरि हिँड्न सकेन भने फर्केर नै आउनु सक्छ म त।
कहाँ अरू साथीहरू चाहिँ गाडीमा गइसक्नु भएको छ। म र राज सर चाहिँ बाइकमा जाने हाम्रो भ्लगर भाइहरूसँग। बिस्तारै आउनु है, बिस्तारै।
छेउबाट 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 दाइ छेउबाट हाल्नु। आयो आयो छेउबाट छेउ छेउ। ए कुनाबाट जानुभयो क्या? छेउबाट भने जानुभयो दाइ, सबै दाइ हो दाइ हो नि। आयो आयो।
आज चाहिँ हामी ठ्याक्कै अहिले तिप्लिङ गाउँबाट पाङसाङ जानलाई ब्रादी खर्क भन्ने ठाउँ आइपुग्यो। हाम्रो राइडर बहिनी सम्झना अधिकारी बहिनी, हाम्रो धादिङ, ए सुस्मिता, सरी सुस्मिता अधिकारी,
सुस्मिता
अय्यो किन गर्नु आउने हो?
हाम्रो धादिङको स्थानीय बहिनी।
अनि खाजा साजा
थाहा छ?
छ खाजा छ नि।
खाजा लिएर आएर
ल दाइहरूले चाहिँ खाजा ल्याउनु भएको छ, म लास्ट भोक लागिरहेको थिएँ होइन।
ल
यो घाँटी साटी पिरो हुन्छ, के पनि हुँदैन यस्तोले। हेल्पको मान्छे मै हो होइन।
स्वास्थ्य सेवा प्रमुख हुँदा मात्रै के तनावले
हामीसँग सबैजना हुनुहुन्छ होइन?
रोड बिग्रियो नि तनाव छैन भाइ।
अनि उहाँ इन्जिनियर हुनुहुन्छ।
अनि इन्जिनियर साहब हुँदै हुनुहुन्छ, इन्जिनियर साहब रोड बिग्रेपछि स्वास्थ्य बिग्रियो भनेपछि हाम्रो स्वास्थ्य कर्मी हाम्रो दाजु हुँदै हुनुहुन्छ।
ए म भन्छु नि, म भन्छु नि ल म भन्छु नि है।
अनि अरू के हो?
अनि खाजा जम्मै लिँदा पनि हुन्छ।
ल गर साथ।
त्यो भित्र अब जुटो सुटो केही भन्नु पाउन यहाँबाट पानी ल्याउने हो।
ए पाइँदैन हो, हुन्छ हुन्छ।
खुट्टा चाहिँ भिज्ला बिस्तारै।
बिस्तारै पानी लिन जाँदैछु टोलीहरू पानी खानलाई।
ल हाम्रो अरविन्द भाइ पुरै
हेलो गाइडहरू, अब यहाँ भाइहरू भनौँ न, गाइड नभनौँ।
हाम्रो रोडिज भाइ हो नि त।
आएर चाहिँ
हिँड्दै होइन, बाइक गइरहेको छ यहाँ त। हामीले त इन्जिनियर साहब, हेल्पर सब मान्छे लिएर आइरहेको छौँ होइन। रोड बनाउँदै लिएर जाँदै गरिरहेको छौँ।
यो त भेदभाव गरेर
बटुवालाई पानी खानिदिन्छ नि घरमा माग्दाखेरि।
पाङसाङ पास अझै माथि छु त्यहाँ ब्रादी खर्कमा अहिले।
हामी त्यसरी खाँदै हिँड्दै हिँड्दैन क्या।
साथी गाउँतिर कसरी पहिला पहिला जमाना पानी खाने, यसरी खाने तिमी, यसरी वा यसरी खाने नि, त्यसरी यसरी खाने। ल म उसलाई पानी खुवाउनलाई, पानी खान सिकाउँदैछु है त।
थाहा छ नि हौ, म त थाहा नै नपाए जस्तो गर्छु यार।
ल हात धो, हात धो, यस्तो फोक गरी।
त्यसै
ल अब
अहिले चाहिँ हामी पाङसाङ पुग्नलाई लगभग आधी बाटो पुगिसकेका छौँ। यो चाहिँ हाम्रो राज सर र मेरो चाहिँ हाम्रो सेकेन्ड राइड होइन त राज सर पाङसाङको लागि।
हो
अरू हाम्रो भ्लगर भाइहरू चाहिँ
हामी चाहिँ राइड के अरे यो घुम्ने मान्छे मात्रै भयो। भ्लगर राइडरहरू चाहिँ यता छ। ड्रेस पनि चाहिने रहेछ कि, त्यो ठ्याक्कै ड्रेसले नै राइडर हो भन्ने जनाउँदो रहेछ कि।
आउँदैछ तल। हामी त राइडरै हो नि, ड्रेस नभयो नि। ल तल आउँदैछ टोलीहरू। हाम्रो राज सर राइडर, उहाँको मेरो यहाँ योपालि रमाइलो भइरहेछ नि राज सर।
ओ त
ल हाम्रो राइडर बहिनी पनि पछाडि होला राइडर। पुरै आइस जमिरहेको छ अहिले चाहिँ। एडभेन्चरस राइड भइरहेको छ यो चाहिँ हाम्रो। आमामा हिउँ, है हिउँ परेर बहिनी चाहिँ टक्क अब मजाले। ल
नेपालमा जाइरहेको साथीहरू बब्बाल।
कस्तो महसुस भइरहेछ त अहिलेसम्म? आहा
एडभेन्चर एकदम खतरा एडभेन्चर हो।
पुरै। अय्या हाम्रो बहिनी पनि आइसकेका छन्।
त्यो त साथीहरू
फेमस भ्लगर। अर्को टोलीहरू आएन क्या
हाम्रो बहिनीको बाइक चाहिँ लडेर
यो कडाइमा चाहिँ
लडेँ, ब्रेक नै अड्क्यो,
ब्रेकको लिभरै गयो।
तर भाँचे पनि केही टेन्सन छैन उहाँहरूलाई।
फुल ब्रेक नै, फुल ब्रेक नै गयो, सबै थोक गयो। तैपनि हामी मस्त छौँ होइन? ठिक छ, ठिक छ, केही छैन।
तिम्रो लागि खस्ने बित्तिकै भिडियो र फोटो खिच्न आइपुग्छ त नि ठाउँ।
यो अब चाहिँ यस्तो भेट्ने बित्तिकै पहिले भिडियो बनाऊँ, बहिनी हाम्रो पछाडि हिँडौँ,
ल ल डन डन।
ओ ढल्ने बित्तिकै उठाउन छोडिदिनु दाइ, उठाउन छोडिदिनु,
अनि ठ्याक्क यस्तो आएपछि हामी रोकेर ठ्याक्क
हुन्छ हुन्छ,
पहिला सुरु फोटो र भिडियो।
अझै अर्को पनि बाइक लगेर राखिन्।
मैले त्यो
बहुत डेन्जर छ, बहुत खतरनाक ठाउँ।
साथीहरू यहाँ चाहिँ बब्बाल बब्बाल एडभेन्चर भइरहेछ है। अब मेरो पालो आउँदैछ यहाँबाट। साथीहरू हिउँ पर्न थालिसक्यो, अब मेरो पालो आउँदैछ सबजनाको। नहान्नु न प्लिज, नो नो प्लिज नो। अनि अब चाहिँ मेरो बाइक लिएर आउनु बाँकी, मेरो फोटो भिडियो।
माथिबाट
माथिकै लिक ठिक होला।
लड्यो भने त
अँ त्यही जान्छ।
झर्रै लाग्यो।
ल let's go, let's go, ल
साथीहरू आकाशबाट हिउँ पर्दैछ है, अब म चलाउन लाग्दैछु, मेरो पालो आयो।
Let's go.
हस्
सक्छ सक्छ, सक्यो
सक्यो।
सक्यो सक्यो। ल
फोटो फोटो
फोटो बनाएको है त।
अझै अझै
अय्या
माथिबाट हिउँ झारिदिनु कुटोलाई।
अय्या
उठाइदियो, म आफै लाने हो है।
खुट्टा निकाल,
ल
आफै चाहिँ सक्दैन, नसोचे हुन्छ आफै चाहिँ सक्दै सक्दैन।
खुट्टा तान, खुट्टा तान।
झाट
कास्टिङ मात्रै हो नि,
साथी हो कास्टिङ मात्रै, अरे मलाई त चलाउनै नदिनु भयो भने त साथीहरू। समात्दा न, म चलाउँछु नि।
यस चलाउनु लाउनु भिडियो भएको रहेछ भने ऊ
पाँचौँ पटक होला बहिनीको लड्या,
साथी हो 5 पटक हो
लडे बेला भिडियो भएको छैन क्या।
5 पटक भइसक्यो। ल
त्यति बेला म बिर्सेँ। साथी आऊ न दाइ, अहिले चाहिँ मैले लडा होइन ल, पालो तिमीको
5-6 चोटि हो कि 7 चोटि भइसक्यो।
ल मेरो भिडियो फोटो हान्नु पऱ्यो नि त।
ओहो हिउँ पनि पर्न थालिसक्यो।
अनि भिडियो नआउनु, अनि त्यसपछि म चाहिँ भाइरल नहुनु।
ल हिउँ चाहिँ अब चाहिँ पर्नै थाल्यो साँच्चै।
म हान्छु ल। कत्रो काँचो यार।
साथीहरू हाम्रो दाइलाई भाइरल गराइदिनु पर्यो रे क्या, लौ न।
एकछिन बन्द रहनु अन्त बाइक लडाइदिनु पऱ्यो क्या एकचोटि होइन।
नै नलडाउनु, मेरो बाइक लडाउनु पाउँदैन, मैले मात्रै लडाउनु पाउँछ।
अनि भाइरल नहुने रहेछ, लडेपछि मात्रै रहेछ।
नै
ल राज सर, ल कमन राज सर।
ल धकाल्नु पर्छ त्यो।
ल म चाहिँ यसको हालतमा लिएर जानु लाग्छ,
ब्याग चेन्ज हाल्नु क्या।
ल ल ल दाइ यस्तो म युट्युबमा गराइनु।
ए हो, come on Raj sir, come on come on. ल
Ready ready 3 2
one go, come on Raj sir. ल ल ल ल गयो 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 राज सर गयो। मेरो खुट्टाभरि पानी भरिसक्यो यार। हे तेरी जुत्ता।
मेरो अगाडि चढाइदिन्छु।
के छ बहिनी खबर, के छ अवस्था?
लास्टै नाजुक भइसक्यो मेरो अवस्था। माथिबाट हाल्नुपर्ने रहेछ क्या।
हेलो हेलो, कता हो टोली?
hello hello, yes we all are ready.
रोडी रोडी
म मात्र होइन, हामीहरू जतिजना पनि छौँ आज टुरमा ट्रिपमा।
अनि भाइको हालत त पुरै आमामामा कडा छ
म त कहाँ कहाँ ल अहिले नै खाल्टोमा छिरेँ नि त म, यस्तै अवस्थामा हुँदा।
हो र। हेलो राज सर, कस्तो महसुस भइरहेछ?
दा यो हिउँ देखिरहेको छ कि छैन भन्नु न पहिला।
किन नदेख्नु, यस्तो बवाल छ।
रोडिज बहिनी, अब रोडिज बहिनी पनि
बहिनीको अवस्था नाजुक छ। हाम्रो रोडिज भाइ पछाडि पुरै।
मेरो साथी हो बिजोग भइसक्यो, हिँड्न सुस्मिता हिँड्न सकेको छैनौँ।
अस्मिता बहिनी अब बिजोग भएर, ए सुस्मिता बहिनी चाहिँ हिँड्न सकेको छैन रे।
यस्तो हिउँ अहिले बाटो पुर्यो भने हामी हराउनेवाला छौँ साथीहरू, त्यही भएर छिटोभन्दा छिटो जानुपर्ने हुन्छ त।
ल let's go. बहिनी फाइनली पुग्यो है त। ल भाइहरूको के छ अवस्था? हाम्रो रोडिज भाइको के छ?
एकदम दाइ, म त एकदमै खुसी छु है। जस भगवान्को कृपाले गर्दाखेरि एकदम स्वच्छ साथमा चाहिँ मलाई केही पनि नभएर चाहिँ यहाँसम्म पुगेको छ।
भाइले बोल्नै सकेन क्या? अनि
अलिकति दाइलाई र सुस्मितालाई अलिअलि गाह्रो भएको छ, तर हामी सबैजना एकदम राम्रोसँग पुग्यौँ।
ल हाम्रो ठ्याक्कै बस्ने होटल पनि पुगिसक्यो। ल हेलो, गुड मर्निङ सबैजनालाई।
नयाँ नयाँ मान्छेहरूसँग नयाँ नयाँ ठाउँमा होइन, एकदम रमाइलो ठाउँ रहेछ।
This is Pangsang Pass. Come on, come on. ल हाकिम साहब, यो त के छ जेपी खबर?
अवस्था नाजुक नाजुकै छ दाजु, तल पुग्ने सम्भावना कमै होला, आज यतै बसाइ हुन्छ होला, तर जे होस् रमाइलो भइरहेछ,
ल एउटा ओ नारायण सर एउटा सिङ्गल हान्नु न।
हुनु पर्यो नि। सुरेन्द्र के छ खबर?
एकदम रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ। हामी यहाँ समुद्र सतहदेखि 3840 के अरे 50को हाइटमा रमाइरहेको छौँ अहिले एकदमै।
आमामा अरविन्द के छ खबर भाइ?
हजुर दाइ, एकदम ठिक छ दाइ, thank you thank you हजुरलाई एकदम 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 रमाइलो भइरहेछ।
रमाइलो भइरहेको नि। आमामा
यो लाइफको एउटा one of the best moment नै भन्छु म चाहिँ। दामी।
हुनु पर्यो नि।
जे होस् हामी चाहिँ अहिले
एल्टिट्युड चाहिँ 3850।
3850 मिटरको हाइटमा आएको छौँ। 3850मा पनि मलाई यति धेरै प्रब्लम भयो भने म त्योभन्दा माथि त जान सक्दिनँ रहेछु भनेर थाहा पाइसकेँ।
केटा बिस्तारै बिस्तारै लड्छ नि फेरि। हामी पाङसाङ पिक चाहिँ समिट गर्न गइरहेको छ। ओइ लड्छ। ल हाकिम साहब,
नमस्ते।
नमस्ते। अनि हाम्रो यो रुबी भ्यालीसम्म त आइपुग्यो होइन, हामीहरू गन्तव्य यहाँसम्म आइपुग्यौँ। रुबी भ्याली चाहिँ खास एक्चुअलमा चाहिँ कहाँसम्म होला?
यो हामी अहिले चाहिँ रुबी भ्यालीको पाङसाङ पास भन्छौँ यसलाई।
हजुर हजुर
यो चाहिँ 3850 मिटरको हाइटमा छ।
हजुर।
हामी पारी देखिरहेको छौँ, त्यो चाहिँ रसुवा हो है।
ए यताको।
त्योभन्दा तल खोसम्म चाहिँ हाम्रो धादिङ जिल्लाको सिमाना पर्छ, रुबी भ्याली गाउँपालिकाको सिमाना पर्छ धादिङ जिल्लाको।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँको यो गणेश हिमाल यहीँ नजिकै भयो।
ए हजुर।
हामी चाहिँ यो गणेश हिमालको रेन्जमा छौँ।
ए
यहाँ चाहिँ अब हिउँै हिउँ देखिरहेका छौँ। यो चाहिँ हामीले इन्जोय गरिरहेका छौँ।
हजुर।
यो चाहिँ
ए भनेपछि चाहिँ हामीहरूको ऊ त्यो पारीको यो डाँडा चाहिँ हामीहरूको रसुवाको यो खोजसम्म चाहिँ हामीहरूको पाङ ए रुबी भ्याली पऱ्यो।
रसुवा जिल्लामा पर्छ। हजुर, रुबी भ्याली धादिङ जिल्लाको सीमा पर्छ, त्योभन्दा उता चाहिँ रसुवा।
ए ए हस्, ए हस्, ल धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
हस्।
धामी सर के छ खबर? के बोल्नु न यार।
भाइले यस्तो ढुङ्गाहरू बनाउनु भएको रहेछ, यो
बोल्न आउँदैन हो।
ल
फोटो त खिचिदिनु पर्ने हुन्छ।
के छ बहिनी, आरामै?
को के गराएर सबैले हिउँ हानेर।
यो त सागर
रमाइलो भइरहेछ होइन?
माथिबाट जानु चार खुट्टा हात खुट्टा टेकेपछि जहाँ पनि सक्ने रहेछ, मैले थाहा पाइसक्यो। माथि माथि क्रस गरेर जानु न।
चिसो भएर भयो नि।
ल ल ल ल, यस्तो बवाल दिइरहेछ होइन सिन त। आमामामा सिन त।
के अरे यो पाङसाङ होइन? 1 2 3 भन्छु
ल ready, 1 2 3, welcome to Pangsang.
साथीहरू अनि हाम्रो चाहिँ अब खाना खाने बेला पनि भइसक्यो। अनि दाईहरू चाहिँ सबैजना माथि गएर आउनुभयो, म चाहिँ गइनँ होइन। अनि यहाँ चाहिँ हाम्रो खाना रेडी हुँदैछ
एउटा केटा छ यत्रो कपाल भएको बेबी कमडामा नाच्ने कि कहाँ गयो?
भयो। हामी चाहिँ अब हिमालमा बसेर मासु र भात खान लागिरहेको। कस्तो छ?
मिठो छ
दाइले गरेर खाना पाएको है हामीले चाहिँ मासु र भात।
यो चाहिँ, मिठो पाकेको छैन त्यति मिठो।
म खान्छु ल।
के को मासु भनिदिनु न।
यो गोरुको हो क्या?
के को हो?
गोरुको
खसीको त्यो पायो मलाई कति मलाई अत्याउनु खोज्ने। खसीको मासु है,
बाहुनलाई गोरु भनेपछि अनुहार बिगार्छ भने हेरेको छैन।
खसीको हो, खसीको साथी हो, खसीको।
खसी 16,000, चामल 1600, कुकिङ चार्ज 2000, 7800 चाहिँ यहाँको होटेल।
अब पाङसाङको बसाइलाई चाहिँ बिट मार्दै हामी सेक्तुरतिर फर्किन थाले। बाटोमा हिउँ नै हिउँ छ, हावा पनि एकदम बबाल हावा चल्दैछ।
होइन
हेलो हाकिम साहब, हेलो हेलो, के छ आरामै? के छ राज सर? हाम्रो रुप्याली ब्लग छ त राज सर।
ठिक छ है, ठिक छ। राज तामाङ रुबेली ब्लग होइन, अहिले राज तामाङ आएको छु।
ए राज हो, तर हाम्रो रमाइलो चाहिँ है एक्सट्रिम रमाइलो भयो नि त।
यस्तो बवाल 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 भइरहेछ होइन यो त।
अनि
अब भनौँ न कहिले पाउँछ त।
अनि
मेरो क्लिप चाहिँ अघिको फाइनल रोडिज चाहिँ स्टार्ट गर्ने मान्छेमै हो है।
नेक्स्ट सिजन त रोडिजमा जाने भनेपछि हो नि त।
नेक्स्ट सिजन त रोडिजमा भिडिहाल्छ।
अहिलेसम्मकै सबभन्दा बुढो रोडिज।
मूर्ख खाएको चाहिँ त्यो पाउनु पऱ्यो कि टास्क, मूर्ख खालकोमा टास्क चाहिँ सकिन्छ।
ठिक छ ठिक छ। 2 3।
साथीहरू बब्बाल मजा
युट्युबर सुस्मिता है, पुरै चर्चित सुस्मिता।
जे पायो होइन बाहिर होइन साथी होइन, केही चर्चित होइन,
किन होइन, चर्चित हो, भाइरल हो।
दाइले चाहिँ चर्चित गराइदिनु भयो।
हिजो राति चाहिँ हामी यो ठाउँबाट हिँड्दै गएको, यताबाट कता भन्दा कहाँसम्म भन्दाखेरि ऊ माथि घाम लागेसम्म। हिजो हाम्रो बाटो ब्लक भएको ठाउँ चाहिँ यही हो। यहाँबाट चाहिँ हिजो हामी बाइक लगाउनै सकेन माथि, ठ्याक्कै यत्रो रुख ढलिराखेको थियो। अहिले चाहिँ हामी पुग्यौँ। के छ राज सर, अब बाइक चाहिँ कसरी लाने हो?
बाइक स्टार्ट हुन्छ हुँदैन।
स्टार्ट त हुन्छ होला, यस्तो हिउँ छ, चिप्लिने कति चिप्लिने हो यार। मिस्टर राजबहादुर तामाङ राइडर केटो म। के छ राज सर, के छ अब कसरी जाने अब यार, बाटो यस्तो हिउँ हिउँ छ।
ठिक छ, लास्ट ट्रिप आज यार, गाह्रो छ लास्ट ट्रिपले आज। यिनीहरूको त हतपत आउँदैन, थाहा भइसक्यो, यिनीहरूको हिँड्दैन।
हाम्रो गाडी नि चिसोले गर्दा स्टार्ट नै भइरहेको छैन, रोडभरि पुरै हिउँ नै हिउँ छ। अहिले चाहिँ म एक्लै सबैभन्दा अगाडि हिँड्दैछु।
यो बाटोमा त बाइक गाडीमा चढ्नुभन्दा हिँडेरै जान बेस्ट छ। कता चिप्लिन्छ के हुन्छ थाहा नै हुँदैन। ओहो, बाटोभरि हिउँ नै हिउँ। एकदम रुबी भ्यालीको एकदमै घुम्न नै पर्ने ठाउँ चाहिँ हाम्रो पाङसाङबाट अहिले हामी फर्किँदै।
आकाश पनि कराइरहेछ, बाइक पनि आइरहेछ। अब भनौँ न मजा नै आइरहेछ भनौँ न, मजा नै। टोलीहरूले अगाडि पठाउनु क्या हो?
अगाडि गयो भने नि
के भयो ढिलो भयो? हेलो,
तिमी उता लाउने हो, उता लाउँछ र आइदिन्छ।
के भयो, किन ढिलो भइरहेछ?
ए हिउँ परेर रमाइलो भइरहेछ, एडभेन्चर।
जाम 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 जाम। तलतिर परेको छैन होला है।
परिरहेछ होला अलि अलि तल माथि त कत्रो पल्यो होला भन्नु न, माथि त झन् पुरै हिलो हिलो छ त, हिलो हिलो छ त।
पुरै छेउतिर। हजुर। ए ऊ पछाडि बसेपछि हिलो पनि खाइन्छ, हिउँ पनि खाइन्छ, पानी पनि खाइन्छ, सबै खाइन्छ।
ए ए ल ल ल अगाडि हिँड्यो।
तपाईँको ब्याग फेरि बिग्रियो।
बिग्रियो जति बेला पनि बिग्रिने यार मेरो
खै।
लाइफ रुममै हिउँ परिरहेछ, लाइफ यस्तो बवाल परिरहेछ होइन। हिउँ म देखाइहाल्छु साथीहरूलाई, यसरी परिरहेछ साथीहरू। मेरो साथीहरू चाहिँ यसरी आइरहेछ। ओ बवाल हिउँ परिरहेछ है। जाँदै गर्नु, जाँदै गर्नु, यस्तो बवाल परिरहेछ होइन हिउँ त। ओहो हो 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 हो, साथीहरू त गयो, बब्बाल हानिरहेछ क्या हिउँ त। अहिले त के हो झन् झन् मान्छे बबाल हानिरहेछ यार हिउँ त यार, बबाल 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 यस्तो बबाल हानिरहेको छ होइन। तर यो म त सोच्नै सक्दिनँ यार यस्तो। है साथीहरू हेर्नु न हिउँ लाइभ हिउँ परिरहेको के गाइजहरू, हेर्नु सक्नुहुन्छ पछाडि है, एकदम बबाल आइरहेछ, बबाल बबाल भन्दा बबाल भइरहेछ। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि मजाले हेर्न सक्नुहुन्छ। हिउँ त पर्यो, हिउँ पर्यो पुरुरु हिमाली बेगैमा, दिल बस्यो हे मेरा कति चाँडो तिमीमा, दिल बस्यो हे मेरा यति चाँडो तिमीमा, कति चाँडो तिमीमा। हिउँ त धेरै परेको छ है यो लाइफमै, यस्तो मैले त फर्स्ट टाइम हो होइन, धेरै हिउँ परेको छ, यस्तो कि गजबले परिरहेको छ हेर्नु न, यस्तो भएको छ कि होइन। अब हिउँको अब मजा पनि आइरहेछ तर दुःख पनि लागिरहेछ, हामी घुम्न सकेको छैन यार होइन। अब के गर्ने भने कि यस्तो हाम्रो अर्को सुस्मिता बहिनी र अर्को भाइ अर्को छ, अब एलेक्स के अरविन्द भाइ र म चाहिँ यता कुरेर बसिरहेको छु। अब हेरौँ न बवाल हिउँ परिरहेको छ क्या बवाल, यस्तो
बबालै हिउँ परिरहेको छ त, सोचेको भन्दा नि खतरा।